बिजुलीको यो खम्बाहरू हटाइयो, यो तपाईँको बाक्लो तारहरू हटाइयो। यो तपाईँको महानगरले बालेन शाह जो नगर प्रमुख हुनुहुन्छ, उहाँले अत्यन्तै सराहनीय काम गर्नुभएको।
भोलि पर्सि 84मा चुनाव जित्नु भने प्रधानमन्त्री बने पनि फरक पर्दैन, देश एउटा एक्लै चलाउन सक्नुहुन्छ बालेनले।
विनाश नभई विकास कहाँबाट हुन्छ भन्नुहोस् त? विरोध पनि हुन्छ, विनाश पनि हुन्छ, विकास पनि हुन्छ। यो सबैलाई समेट्दै जानुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
धेरै नै राम्रो, धेरै नै खुसी छ बालेन बाबुसँग जनता, हामी नेपाली त धेरै खुसी छौँ।
यहाँ हेर्दैछु म अहिले, यहाँ अब तार कटिङहरू भएको छ, यो पनि एउटा विकासकै काम हो।
राजधानी हो नि त यो त, राजधानीमा त्यसै पनि राम्रो हुनु परेन। संसारको मान्छे आउँछ नेपालमा घुम्न, आउने ठाउँ भनेको गन्तव्य पहिलो भनेको राजधानी नै हो।
मलाई चाहिँ पार्टी भनेपछि सुन्नै मन लाग्दैन। स्वतन्त्र भएर बालेन आउनु हो भने त बालेनको जय जयकार हुन्छ, जय जयकार।
सरको शुभ नाम?
मेरो मनबहादुर बुढाथोकी।
यहाँको स्थानीय हुनुहुन्छ कि?
म स्थानीय भन्दा जोरपाटी हो, स्थानीय चाहिँ यहाँको काठमाडौँकै हो भनौँ।
अहिले यहाँ हिँडिरहनु भएको छ तपाईँले?
म अफिसमा लन्च our भएको हुनाले एउटा यसो न्यु रोडमा सानो काम थियो, त्यो विशेषले आएको।
हजुर।
अनि यहाँ हेर्दैछु म अहिले, यहाँ अब तार कटिङहरू भएको छ, यो पनि एउटा विकासकै काम हो। यो तारले विभिन्न किसिमको एउटा चाहिँ राम्रो देखेको थिएन, यसलाई जहाँसम्म लाग्छ व्यवस्थित गर्न खोजेको होला। अब नगरपालिका हो या अब सहरी विकास मन्त्रालय हो, उहाँले जुन गर्नुभएको छ यो राम्रो अन्डरग्राउन्ड गर्ने हिसाबले गर्नु खोज्नु भएको होला। जस यो पनि एउटा विकासको काम हो, यसलाई राम्रो होस् भन्न चाहन्छु म।
बाटो फराकिलो, बालेन बाबुले त धेरै नै राम्रो हो। मेरो बालेन बाबुलाई धेरै धेरै आशीर्वाद छ। सबैतिर सफा सुग्घर, धेरै नै राम्रो थियो, धेरै नै राम्रो, धेरै नै खुसी छ बालेन बाबुसँग जनता, हामी नेपाली त धेरै खुसी छौँ।
हजुर, म अरुण गौतम, मोरङ 1, मोरङ उर्लाबारी 1, उर्लाबारी नगरपालिका 1 हो।
अहिले यहाँ कति कामले आउनुभयो?
यहाँ चाहिँ टोखामा बस्छु, म यहीँ बस्छु। यो तपाईँको नि यो बजारको लागि न्युरोड जुन एउटा व्यस्त सहर हो काठमाडौँको, तपाईँको सबैभन्दा नेपालकै भनौँ न सबैभन्दा तपाईँको व्यस्त र जहिले पनि भिडभाड हुने महत्त्वपूर्ण व्यापारिक केन्द्रको एउटा राजधानीको र नेपालकै महत्त्वपूर्ण व्यापारिक केन्द्रको बजार हो यो न्युरोड। यहाँ तपाईँको बाटो यो एउटा जुन तार लाइनहरूलाई बिजुलीको यो खम्बाहरू हटाइयो, यो तपाईँको बाक्लो तारहरू हटाइयो। यो तपाईँको महानगरले बालेन शाह जो नगर प्रमुख हुनुहुन्छ, उहाँले अत्यन्तै सराहनीय काम गर्नुभएको। किनभने यसमा चराचुरुङ्गी कहिलेकाहीँ तपाईँको विभिन्न तपाईँको जनावरहरू पनि आएर बस्थे, तपाईँको यसबाट दुर्घटना हुने कामहरूबाट रोकियो, मान्छेहरूलाई पनि तपाईँको अचानक केही दुर्घटनाबाट रोकियो। हेर्नुहोस्, यो बाटो क्लियर गर्नुकोमा महानगरले सबैभन्दा राम्रो काम गरेको र प्रदूषण पनि हट्यो यसबाट। महानगरलाई यसमा हामी अत्यन्तै महानगरले गरेको सराहनीय काम मध्येमा एउटा यो काम हो।
जुन यो फुटपाथ निर्माण भयो होइन, विस्तार भयो फुटपाथ, फुटपाथ विस्तार भइकन कति सहज पाउनु भएको छ अहिले?
हजुर। होइन, एकदमै यसलाई त पोजिटिभ लिनुपर्छ हामी। तपाईँले जसले पनि गरेको होस्, यो विकासको कामलाई विकासको नजरले हेर्नुपर्छ। सबभन्दा पहिला कुरो त स्वतन्त्रले गरेको होस् या काङ्ग्रेसले गरेको होस् या नेपाली एमाले गरेको होस्, जसले गरेको होस्, विकासलाई विकासको दृष्टिकोणले हेऱ्यौँ भने हामी सबै नेपालीलाई चाहिँ राम्रो हुन्छ। यो एउटा राम्रो पक्ष हो, यसलाई राम्रो मान्नुपर्छ हामी सबैलाई। यो सहजीकरण लगत्तै हाम्रो ठुल्ठुलो चाडपर्व पनि समापन भएको छ, यसमा आवात जावत गर्नेदेखि लिएर सबैले राम्रो भएको छ, सबैले एकदम राम्रो पोजिटिभ फिडब्याक दिनुभएको छ।
के अरे हिँड्नै हुँदैन थियो मान्छे, एकअर्कालाई लागेर कसै कसैले त यसरी ठस्स गरेर मान्छेले यसो दुःख दिन्थ्यो यसरी। अहिले त आनन्द छ हिँड्नलाई, एकदम राम्रो छ। बालेन बाबुलाई धेरै धेरै धन्यवाद छ।
यो अहिले न्यु रोडको यो भ्यू छ नि, जुन बाहिरको अहिले यो तारहरू झिक्ने काम भइरहेछ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, यो राम्रो गरेको काम सबै राम्रो लाग्छ नि, नराम्रो लाग्ने त कुरै छैन नि। त्यो त झाङडाङ झुङडुङ नराम्रो देखेको झिकेर सफा सुग्घर गर्न लागेको नराम्रो कसरी लाग्छ होला? गजब राम्रो गरेछ।
तपाईँको अब महानगरभित्रको कुरो, महानगरलाई हुने तपाईँको हानि र के अरे फाइदा र बेफाइदा महानगरले जानेको हुन्छ। किनभने बालेन शाह एउटा शिक्षित नगर प्रमुख हो, तपाईँको एउटा सिभिल इन्जिनियर गरेको, आफूले पनि तपाईँको भूकम्पमा धेरै काम गरेको एउटा महानगर प्रमुख। आज म यो काठमाडौँमा केही काम गर्छु भनेर आएको हो। यहाँको तपाईँको एमालेको तपाईँको केशव स्थापित यहीँको लोकल एउटा नेवार जातिको एउटा मान्छे हुनुहुन्थ्यो, सिर्जना सिंह गणेशमानको बुहारी हुनुहुन्थ्यो। उहाँहरू उठेर चुनावमा दुईवटा ठुला पार्टीबाट चुनाव लड्दाखेरि पनि उहाँले स्वतन्त्रबाट म यो नगरलाई केही महानगरलाई केही गर्छु राजधानीलाई भनेर उहाँले उम्मेदवार दिएर आज महानगर प्रमुख भएर जिताउनु पनि भयो यहाँका काठमाडौँवासीले। उहाँले अब यो काठमाडौँलाई बनाउनु हुन्छ होला, यो काम चाहिँ हामीले एकदम सराहनीय राम्रो काम गरेको देखिन्छ। र अन्य यो तपाईँको के अरे तपाईँको यो विष्णुमती खोलाको फोहोर पनि सफा होस्, हेर्नुहोस्, किनभने अति फोहोर छ, यसलाई व्यवस्थित होस्। काठमाडौँका अन्य तपाईँका भएका तपाईँका फोहोरहरू यहाँ भएका तपाईँका यहाँका महानगरवासीलाई र स्थानीयवासी र बाहिरबाट काठमाडौँ घुम्न आउने वासीहरूको लागि हुने तपाईँको एउटा हेर्न लायक सहर होस्, विश्वको नमुना सहर होस्। अब उहाँलाई हामी यो भन्न चाहन्छौँ, उहाँले यो काठमाडौँ सहरलाई म जिम्मा बनाउँछु भनेर जिम्मा लिएर आउनुभयो, अगाडि जित्नु पनि भयो, धेरै भोटले जिता, डबल भोटले जित्नु भएको उहाँले।
फुटपाथ बढाइकन विरोध भयो नि त, सडकमै आएर सुत्ने काम पनि भयो।
होइन होइन, त्यो विरोध त विनाश नभई विकास कहाँबाट हुन्छ भन्नुहोस् त? विरोध पनि हुन्छ, विनाश पनि हुन्छ, विकास पनि हुन्छ। यो सबैलाई समेट्दै जानुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ हामी तपाईँ सबैले। हेर्नुहोस्,
न्यु रोडलाई भ्यू रोड भन्छ नि जनताले।
होइन, यो अब एउटा प्राकृतिक हिसाबले हेर्ने हो भने, सांस्कृतिक हिसाबले हेर्ने हो भने सबैलाई समेट्ने हो भने न्यु रोड एकदम राम्रो पनि हो। यहाँका स्थानीय बासिन्दाहरूले राम्रो गर्नुभएको छ, उहाँले आफ्नो कला संस्कृति सबै जोगाउन खोज्नु भएको छ। सबैले समेटेर राम्रो हुन्छ भनेदेखि उहाँले पनि सही सपोर्टलाई, राम्रोलाई सपोर्ट गर्नुपर्छ।
धेरै मेहनत गर्न छ, मेहनत गरेपछि विकास हुन्छ। भोलि पर्सि 84मा चुनाव जित्नु भयो भने प्रधानमन्त्री बन्ने पनि फरक पर्दैन। देश एउटा एक्लै चलाउन सक्नुहुन्छ बालेनले।
84 भन्नुभयो, 84मा के पार्टी खोलेर आउनुपर्छ कि बालेन शाह स्वतन्त्र रूपमा आउँदा ठिक हुन्छ?
ए होइन, स्वतन्त्रै रूपमा आउँदा ठिक। पार्टी खोल्नु त बदनाम फेरि, पार्टी काम छैन। पार्टीको नाम लिनु त मान्छेले मन पराउँदै मन पराउँदैन। पार्टी भन्ने बित्तिकै त सबैलाई एलर्जी भइसकेको छ। पार्टीसँग मान्छेलाई विश्वास, पार्टी खोल्नु हुँदैन। अब
जनताले विश्वास गर्न छोडिसक्यो पार्टीलाई।
पार्टीलाई मेरो विचारमा है, अब सबैजनाको विचार मलाई के थाहा र, अब म जस्तो एउटा स्वास्नी मान्छेलाई सबै कुरा थाहा हुने कुरा भएन। अब मलाई चाहिँ पार्टी भनेपछि सुन्नै मन लाग्दैन। त्यस भावनाले स्वतन्त्र भएर बालेन आउनुभयो भने त बालेनको जय जयकार हुन्छ, जय जयकार।
84मा पनि भ्यू रोड बन्यो भन्छ नि जनताहरूले, भ्यू रोड बन्यो, काठमाडौँ सुन्दर भयो, यो भनाइ मात्रै हो कि बनेको पनि छ?
हजुर, अब पहिलाको तुलनामा काठमाडौँ तपाईँको धेरै परिवर्तन भएको छ हेर्नुहोस्। किनभनेदेखि यहाँ फोहोर देखिँदैन, यो फोहोर नदेखियोस् पनि राजधानी हो। यहाँ धेरै देश संसारका मान्छेहरू काठमाडौँमा घुम्न आएको हुन्छन् नेपाल हेर्नलाई। यही राजधानीमा फोहोर भने बाहिरका सहरहरूमा के होला? र काठमाडौँमा अहिले म के भन्छु भने नि, स्थानीय तपाईँको तहका, तपाईँको जो नेपालभरिका तपाईँको स्थानीय तहले काम गरेको देख्दा नि तपाईँको काठमाडौँमा मात्रै होइन, देश नेपालका सबै कुनाकानीमा काम भइरहेछ। मेयरहरूले, उपमेयरहरूले त्यसरी काम गरेका छन्। जानुहोस् दोलखामा, दोलखाका जुनसुकै तपाईँको पालिकामा हेर्नुहोस्, बाटाघाटाहरू भए तपाईँको त्यहाँनिर गर्नुपर्ने महानगरले कामहरू यति राम्रो काम भएको छ। यो काठमाडौँमा भएन भने त उहाँलाई अप्ठ्यारो पर्छ। उहाँले त जिम्मै लिएर आउनुभएको छ।
प्रेरणाको स्रोत भनेर काठमाडौँलाई लिए।
हजुर, राजधानी हो नि त यो त। राजधानीमा त्यसै पनि राम्रो हुनु परेन। संसारको मान्छे आउँछ नेपालमा घुम्न, आउने ठाउँ भनेको गन्तव्य पहिलो भनेको राजधानी नै हो। यहाँ सफा हुनु पर्यो, यहाँ राम्रो हुनु पर्यो। उहाँले त जिम्मा लिएर आउनुभएको छ। उहाँ पढे लेखेको शिक्षित
राजधानीमा राम्रो भयो भने अन्य जिल्लाहरूमा पनि राम्रो हुन्छ।
राम्रो हुन्छ। होइन, मैले भने नि नेपालको सबै तपाईँको पालिकाहरूमा अहिले नि यति राम्रो बनाएको छ। यहाँ त्यहाँका जितेका तपाईँको प्रतिनिधिहरूले, तपाईँ जानुहोस्, तपाईँको धनकुटा जानुहोस्, तपाईँको पश्चिम जानुहोस्, हाम्रै दोलखातिर ओखलढुङ्गातिर त्यस्ता विकटमा पनि बाटाघाटाहरू यति राम्रो बनाएको छ। अब यहाँ हुनु परेन। उहाँ त बालेन शाह जस्तो एउटा शिक्षित मान्छे उम्मेदवार जितेर आउनुभएको छ, थोरै भोटले, काङ्ग्रेस र एमाले भन्दा डबल भोटले। गर्नु पर्यो, गर्नु पनि भएको छ। यो उहाँलाई सबैभन्दा हामीले
जनताको हितमा गर्नु पर्यो काम।
कम्नु पर्यो। मैले भने नेपालको सबै पालिकामा काम राम्रो भइरहेछ, उहाँले मात्रै होइन, तर यो काठमाडौँलाई अझै बढी काम राम्रो गर्नु पर्यो। उहाँले मात्रै गर्नुभएको होइन, कुरो होइन, नेपालभरि नै भएको छ। अहिले यस्तो काम भइरहेछ। अहिले स्थानीय मेयर उपमेयरहरूले काम गरेर आफ्नो ठाउँलाई राम्रो बनाउनु भएको छ।
होइन, मेयर साहबले नगरेको होइन, राम्रो गर्नुभएको छ। खुट्टा तान्ने पनि धेरै छन्। राम्रोलाई राम्रै भन्ने हाम्रो एउटा चाहिँ यो राख्नुपर्छ खुबी चाहिँ सबैले। एमाले पनि राम्रो गरेको छ, नगरेको छैन भन्न मिल्दैन। तर अहिले चाहिँ के छ भने, अहिले पछिल्लो घटनाक्रम के छ भनेदेखि सिङ्गो एउटा पार्टी चाहिँ एमाले चाहिँ मेयरको विरोध गर्ने, त्यो अलिकति मजा आउँदैन, राम्रो हुँदैन। यो यङ जेनेरेसनहरूलाई त्यो राम्रो सुहाएन। राम्रो गर्ने चाहिँ एमालेमा पनि छ नि, राम्रो गर्नेले नगर्ने होइन नि, एमाले पनि राम्रो गर्छ, त्यसै स्वतन्त्रले राम्रो गर्छ। राम्रो गर्नेहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने मेरो एउटा धारणा छ।
सुझाव के छ?
सुझाव त अल the best भन्छु म, राम्रो गर्दै जानुहोस्। आजभोलि युवाहरू सबै विदेश गएको छ, पढ्नलाई राम्रो ठाउँ छैन, जागिर छैन। युवाले देशमै के गर्छु के गर्छु भनिरहेछ दिन रात। अब ठुल्ठुलो नेताहरूको विरोध भइरहेको तपाईँ हामी सबैले देखिरहेका हुन्छौँ। त्यो नहोस्, राम्रो गरिदियोस् देशका ठुल्ठुलो नेताहरूले। यो वाहियातको राजनीति छाडिदिनुहोस् भन्न खोज्छु म।
हस्, thank you.
हस्।